यत्तिकै हडबडाएका होइनन्। अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन, हामीले असाधारण विकास गरेका छौँ र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बीचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खालि नेकपाको बाकस मात्रै भरिन्छ। त्यसकारण अहिले नै सरकार ढाल्नुपर्छ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रहरू अहिले यसरी जुमजुमाएर आएका हुन्। यत्तिकै होइन, खालि अनुहार नराम्रो लागेर मात्रै होइन, कामसँग डराएर हामी कहिल्यै पनि शिर निहुराउन जानेनौँ। हाम्रो राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौँ। हामीले विशेष ढङ्गले हाम्रो देशको तटस्थ परराष्ट्र नीति, स्वाभिमानपूर्ण परराष्ट्र नीति, यी कुराहरूलाई अगाडि बढायौँ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा हामीले नेपालको दृष्टिकोण के हो भन्ने कुरा बडो खुलस्त, दृढतापूर्वक, स्वाभिमानका साथ राख्यौँ। त्यस कुराले हामी दुनियाँमा, विश्वमा चिनिन थालेका छौँ, सुनिन थालेका छौँ र हामीप्रति मानिसको ध्यान आकर्षित हुन थालेको छ। पहिले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा साधारणतया बोलाउने पनि चलन थिएन। अहिले नेपालको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा आवश्यकता बनेको छ। तपाईँहरूलाई बताउँ, दाभोसमा पहिलोपल्ट नेपालले प्रधानमन्त्री स्तरबाट निम्ता पायो, सहभागिता जनायो र त्यहाँ G20 को मिटिङमा, G20 भनेका विश्वका अर्थतन्त्रलाई प्रभावित गर्ने ठुला धनी 20वटा देशहरूको सम्मेलन हो। त्यो G20 को मिटिङमा नेपालको प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरियो र त्यहाँ आफ्ना विचार राख्न भनियो। त्यो सानो कुरा होइन, किनभने हामीले हाम्रो आर्थिक विकास वृद्धि दरलाई, उत्पादन वृद्धि दरलाई, राष्ट्रिय आय वृद्धि दरलाई 7% भन्दा माथिका दरले अगाडि बढायौँ र तीव्र गतिले अगाडि बढाउने अभियानलाई गति दियौँ। त्यसकारण यो नमुनाको रूपमा छ। हामीले 72 साल वैशाख 12 गते भूकम्प आयो, 13 गते, 15 गते, 25 गते, 19 गते, विभिन्न दिनहरूमा 29 गते लगातार पराकम्पनहरू ठुल्ठुला गए, विध्वंस भयो, 9 लाख घर भत्किए, हजारौँ विद्यालय, अस्पताल, विश्वविद्यालय, कलेज, क्याम्पस, सरकारी भवनहरू, सेना प्रहरीका सबै भवनहरू धेरै ठुलो सङ्ख्यामा बर्बाद भए, 9000 जनाको ज्यान गयो। त्यस्तो अवस्थामा यो पहिले मैले प्रधानमन्त्री हुने बित्तिकै पुनर्निर्माणको काम ऐन कानुनदेखि लिएर पुनर्निर्माण कम्पनी प्राधिकरण गठन गरेर काम अगाडि बढाएको थिएँ। अहिलेसम्ममा मैले सायद हिजै होला सिंहदरबार पुनर्निर्माणको काम 4 भागमध्ये 3 भाग तयार भइसकेको हिजो मैले अवलोकन गरेँ। 21औं तला धरहरा ढलान भइसकेको अवस्था मैले हेरेँ। 1 महिनापछि धरहरा निर्माणको काम पुरा हुँदैछ, अगाडि गार्डनहरूको काम बिस्तारै बन्छ, तर अब 1 महिनामा धरहरा निर्माण कार्य सम्पन्न हुन्छ। काठमाडौँमा 3000 अट्ने सभा हल निर्माण हुँदैछ। सहरका बाटाहरू चौडा, सफा र सौन्दर्यकरण व्यापक रूपमा भएका छन्। मैले धेरै भन्नु पर्दैन, आज म अघि नै भने, मैले पर्सि फागुन 3 गते मैले प्रधानमन्त्रीको पद ग्रहण गरेको, दोस्रो पटक पद ग्रहण गरेको तेस्रो वर्ष पुरा भएको, त्यस सन्दर्भमा पर्सि म प्रेस कन्फरेन्स गर्दैछु। त्यसबाट सम्पूर्ण त कसरी भ्याइन्छ, यत्रो धेरै कुराहरू हामीले गरेका छौँ, तर केही मोटामोटी रूपमा महत्त्वपूर्ण कुराहरू यसभित्र हामी सामेल गर्नेछौँ। पर्सि मैले त्यस विषयमा बोल्नेछु।
यहाँबाट बोले जस्तै हो, साथीहरूले घर घरबाट आफ्नो आफ्नो मोबाइलबाट, फेसबुकबाट, सबैतिरबाट हेर्न सक्नुहुनेछ। म भन्न चाहन्छु, संविधान विपरीत विघटन गर्यो प्रतिनिधि सभा भन्ने कुरा भएको छ। संविधान विपरीत होइन, बिल्कुल संविधान सम्मत ढङ्गले मैले धेरै ठाउँमा भन्ने गरेको छु, धेरै ठाउँमा भन्ने गरेको छु, संविधान सम्मत ढङ्गले विघटन भएको छ। म लगभग 2/3 अथवा 64% को प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले विघटन गरेपछि अर्को कुनै विकल्प छैन। मलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छ। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भनेअनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्किन दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि। यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ? नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला न बाकसबाट मतपत्रै निकालेर गनौला, कसको समर्थनमा कति भन्ने कसले कति प्रत्यक्षमा ल्याउँछ। म भन्न चाहन्छु उहाँहरूलाई, मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखाउनुहोस् न त्यो मत। 50 लाख हामी प्रत्यक्षतर्फ बहुमत सिट ल्याउँछौँ, त्यो घटाएर देखाएको छ। किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, छक्काउने, तर्साउने सबै समय समाप्त भयो। हिजो युवाहरूलाई उहाँहरूले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्, शहीदको पङ्क्तिमा लाम लागु भनेर सिकाउनु भयो। शहीदको पङ्क्तिमा लाम लाग्न सिकाउनु भयो, टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भऱ्याङ बनाउनु भयो। आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोडौँ, मरेकाले त त्यस्तै हो, बाँचेकाहरू, शहादत प्राप्त नगरेका शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्?